पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण पूरा गरी सोमबार स्वदेश फिर्ता हुनुभएको छ। उहाँ सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किनु भएको हो। उहाँ जेठ 1 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा जानुभएको थियो। उहाँसँगै नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी लगायत रहनु भएको थियो। पूर्वराष्ट्रपति भण्डारीको चीन भ्रमण फलदायी र उपलब्धिमूलक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनुभयो। मन्त्री भण्डारीका अनुसार भ्रमणका क्रममा पूर्वराष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभाग प्रमुख लियो जियानचाओ लगायतका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। भ्रमणका क्रममा चीन नेपाल बीचको द्विपक्षीय सहयोग आदान प्रदान, सांस्कृतिक सम्बन्ध, अर्थ कूटनीति लगायतका विषयमा छलफल भएको मन्त्री भण्डारीले बताउनुभयो। उहाँले चीन नेपाल बीचमा विगतमा भएका समझदारी एवं सम्झौता कार्यान्वयनका लागि पनि छलफल भएको तथा चिनिया पक्षले विगतमा भएका समझदारी कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभयो।
लाई पुनर्ताजगी गर्ने एउटा सद्भाव भ्रमणको रूपमा पनि यो भ्रमण रह्यो। यसले एउटा नयाँ ताजगी पनि आएको छ। हाम्रा सांस्कृतिक सम्बन्धहरू, आर्थिक कूटनीतिहरू र द्विपक्षीय हितका सन्दर्भमा सम्मानज्यू र चीनका उच्च पदस्थ व्यक्तित्वहरू बीचमा छलफल आदान प्रदान भयो।
पूर्वराष्ट्रपति भण्डारीले चीनमा पाएको उच्चस्तरको सम्मानपछि नेपालमा वामशक्ति एकीकरण नेतृत्व स्वीकार्यतालाई चीनले सकारात्मक रूपमा लिएको विश्लेषण हुन थालेको छ।